मेरो भाइको नाम उमेश महत, सिन्धुपाल्चोक साँगाचोक गढी नगरपालिका वडा नम्बर 8, 21 वर्षको।
कति वर्षको हुनुहुन्थ्यो? के गर्नुहुन्थ्यो यहाँ?
यहाँ अहिले 12 क्लियर गरेर विदेश जाने तयारीमा थियो।
ए, कुन देश जाने तयार?
दुबई।
दुबई जाने तयार।
बाहिर नजाऊ है, आज हिजो यत्रो धेरै गोली लागेर कतिजनालाई यस्तो भयो, तिमी बाहिर ननिस्क है भन्दाखेरि मलाई के भनेको थियो नि, ए दिदी म एउटा गएर के हुन्छ र, म अहिले एउटाले गएर म एउटा नभएर केही हुँदैन, म देशको लागि केही गरेर जान्छु नि भन्थ्यो क्या मेरो भाइले।
त्यसै जिएनजीको कसैको केहीबाट सम्पर्क केही छैन है।
छैन, जिएनजी नै कोही छैनन् क्या। अब जिएनजी भनेकै हाम्रो शहीद भएको भाइहरू हुन् के, जति पनि शहीद हुनुभएको छ उहाँहरू हो जिएनजी।
तर अवसर त अरूले लिन खोजिरहेछन् नि फेरि।
अब अरूले अवसर लिन खोजिरहेछन्, अब त्यसमा केही गर्न सकिँदैन हामीले। अब जति गर्न सकिन्थ्यो गर्न भनेर अगाडि निस्किनेहरूलाई यसरी गोली हानेर मारिन्छ, के गर्न सक्नुहुन्छ भन्नु त। जति पनि मेरो भाइ जो पनि हुनुहुन्थ्यो, मेरो भाइ मात्रै नभएर सबै भाइहरू दाईहरू जति पनि हिँड्नु भएको थियो नि देशको लागि केही गर्छु भनेर, उनीहरूलाई सिधै गोली हानेर मारियो।
त्यसै अब देशले चाहिँ केही परिवर्तन आउला, मेरो भाइको जुन भनौँ न गए पनि अब आउने भावी पुस्ताले चाहिँ राम्रो होला भन्ने चाहिँ त्यो तपाईँलाई लागेको छ कि छैन?
जहाँसम्म मलाई लाग्छ अब आउने पुस्ता हाम्रो नेपालमा कहिले प्रगति हुँदैन, जताततै भ्रष्टाचार र दलाली मात्र हुन्छन् नेता, फेरि घुमिफिरी यही नेताहरू आउँछन्, केही गर्दैनन् के। सबै भोलि मर्ने भनेको हामी जस्तो गरिब जनता नै हो।
तर
नेताहरू जिएनजी नै छैनन् क्या। जिएनजी छु भनेर अगाडि लिडर बन्न को आउनु भएको छ अहिले? यतिखेरसम्म कोही पनि आउनु भएको छैन क्या। जिएनजी हामी हौँ, हामी सक्कली नक्कली कुनै पनि आउनु भएको छैन क्या।
तर सक्कली नक्कलीहरू धेरै आइरहेका छन् जिएनजी।
म जिएनजीको लिडर हो, यसको म केही गर्छु यसको लागि, मेरो जिएनजी भनेर मेरो भाइहरू अगाडि आए, दाईहरू आए, यिनीहरू मृतक, यिनीहरूको अब जे भयो नि डेथ भयो, यिनीहरू यस्तो केही भनेर कोही पनि आउनु भएको छैन भनेपछि नि कोही पनि छैनन् क्या जिएनजी। सबै यिनीहरू यो जिएनजीको नाममा चाहिँ गरेको पार्टीको कार्यालय कार्य पार्टीकै काम हो यो। सबैजना पार्टी पार्टीको मान्छे निस्किएर म जिएनजी हो भन्दै अगाडि आउनुभयो, अनि सबै यताउता गर्नुभयो, उहाँहरूको स्वार्थ पुरा बनाउनु भयो अनि निस्किनु भयो क्या। अब
त्यो दिनको घटनालाई थोरै सम्झेन, त्यो भनौँ न सबैलाई चाहिँ अब कम्मरभन्दा माथि गोली हानिएको छ, टाउकोमा हानिएको छ। विशेष गरी खासमा कानुनी अनुसार जुन नियम अनुसार त जुन कम्मरभन्दा मुनि हान्न मिल्दैन थियो।
त्यो नहुने थियो, कम्मरभन्दा मुनि हान्न मिल्ने थियो। यसमा पुलिस दाईहरूको नि एकदम ठुलो हात गल्ती छ, किनकि उहाँहरूलाई माथिबाट अर्डर आएको थियो भन्दैमा उहाँहरूले हावामा फायरिङ गरेर मान्छे पछाडि हट्न सघाउनुहुन्थ्यो नि, कि त उहाँहरूले सक्दिनँ भनेर अगाडि अगाडि नै हात उठाउनु सक्नु पर्थ्यो। सिधै यसरी अरूको बच्चालाई छातीमा गोली हानेर त मार्नु हुँदैन थियो नि। जो कुनै पनि जति पनि बच्चाहरूलाई जसलाई पनि गोली लागेको छ, मेरो भाइ मात्र नभएर सबैलाई, उनीहरू सबैको छाती र टाउकोमा गोली हानेको छ क्या, कम्मरदेखि मुनितिर कसैलाई नै हानेको छैन।
यो राज्य तौरबाटै यो दोषी देखिन्छ है।
राज्य नै दोषी हो, हाम्रो देश नेपाल सरकार नै यस्तो हो।
सबै नेताहरूको घर जलेको छ सबैको भनौँ तहस नहस।
नेताहरूको घर जले, नेताहरू जलेको छैनन् नि त। कुन चाहिँ नेता जलेको छ भन्नु त? ल भन्नुहोस् न हजुरहरू आफै भन्नु, कुन चाहिँ नेता जलेको छ? नेताहरूको घर जल्यो, नेताहरू कुन चाहिँ जल्नु भएको छ?
तर पैसाहरू भनौँ न लाखौँ लाख त्यो देखिँदै
शेरबहादुर देउवा।
अब त्यो त उनीहरूले हामी जनता मारेको हामीले।
गर्दाखेरि।